14 महिना अघि झापा गौरादह 5 कोहबराका भीम प्रसाद ठाकुर घरबाट आफन्त भेटघाटका लागि बिर्तामोड जाँदै हुनुहुन्थ्यो। 5 वर्ष जापान बसेर आउनुभएका उहाँ नेपाल आएका बेला आफन्त भेट्न र अन्य सरकारी कामको कागजात मिलाउन भनेर बिर्तामोड जाँदै हुनुहुन्थ्यो। तर उहाँले त्यस दिन आफन्त भेट्न पाउनु भएन। बिर्तामोड पुग्नु अघि नै उहाँको लक्ष्मीपुरमा मोटरसाइकल दुर्घटना भयो। दुर्घटनापछि बेहोस हुनुभएका उहाँ बिर्तामोड स्थित बिर्ता सिटी अस्पतालको बेडमा बिउजिनुभयो। बिउजिँदा उहाँको देब्रे हातको कुइनोको हड्डी भाँचिएको र अन्य साना खाले चोट लागेर रगत बगेको थाहा पाउनुभयो। यतिन्जेलसम्म उहाँको प्राथमिक उपचार साथै बढी दखल भएको ठाउँको एक्सरे पनि गरिसकिएको थियो। एक्सरेको रिपोर्टमा कुइनोको हड्डी भाँचिएको र त्यसलाई जोड्न अपरेसन गर्नुपर्छ भन्ने देखाइएपछि उहाँ त्यही रिपोर्ट बोकेर दमक 9 क्याम्पस मोडमा रहेको निम्स नेसनल हस्पिटलमा आउनुभयो। घरको पनि नजिक र अपरेसन पनि सुरक्षित अनि राम्रो पनि हुने भन्ने सुनेर उहाँ यस अस्पतालमा आएर अपरेसन गराएको र अहिले करिब जाति भएको बताउनुहुन्छ।
अनि एक्सिडेन्ट त म बिर्तामोड जाँदाखेरि लक्ष्मीपुर भन्ने ठाउँमा एक्सिडेन्ट भएँ। म एक्लै थिएँ, त्यहाँका साथीहरूले मलाई चाहिँ नजिकैको हस्पिटल बिर्ता सिटी लगे। अनि मेरो दुखाइ पीडा प्लस ब्लडहरू ब्लिडिङ भएको हुनाले त्यहाँ चाहिँ इमर्जेन्सीमा मलाई त्यहाँ एक्सरे दबाईहरू नदुख्ने दबाई ब्यान्डेजहरू गरियो त्यहाँनिर। जब अपरेसन गर्नुपर्छ भनेपछि अब मैले चाहिँ यहाँको बारेमा केही कुराहरू सुनेको थिएँ पहिले पनि, निम्समा राम्रो खालको औषधिहरू हुन्छ भनेर। अब घर पनि मेरो यहाँ नजिक भएको हुनाले अब बिरामी अपरेसन भएपछि त मान्छे रुङ्ने मान्छे चाहियो, साथीभाइको सहयोग चाहियो, एक्लो त सक्दिनँ। अब यहाँबाट बिर्ता सिटी टाढा हुने भयो, त्यही भएर चाहिँ म त्यही दिन 9 बजे एक्सिडेन्ट भएको थियो भने 9 9:30 बजे लगभग 2-3 बजीतिर यहाँ आइपुगेको थिएँ। सुरुमा आउँदाखेरि उताबाट ब्यान्डेजको साथमा आएको थिएँ। सुरुमा भन्दा पनि मलाई जुन बेला डक्टरहरूले 6.5 घन्टाभन्दा बढी अपरेसन गर्नुभयो, त्यति खटिनु भयो मेरो लागि। त्यस पछाडि मात्रै मलाई भोलिपल्ट चाहिँ डर लागिरहेको थियो, यत्रो यत्रो समय त सोचेको पनि थिएन, हात अब सामान्य जस्तो लागेको थियो नभन्दै अब पछि मेरो यहाँको औषधिले उपचारले प्लस थेरापीहरूले गर्दा धेरै पर्सेन्ट राम्रो भएको छ। सायद चाँडै पनि हुन्छ होला, अब धेरै राम्रो पनि भएको छ अहिले।
निम्स नेसनल हस्पिटल आउँदा उहाँ हातमा काम्रो जस्तै लगाएर आउनुभएको थियो। उहाँको अवस्थाबारे थप प्रष्ट हुन फेरि एक्सरे गरियो। त्यो एक्सरेको रिपोर्टले पनि तुरुन्तै अपरेसन गरिहाल्नुपर्ने देखाएपछि अपरेसन थिएटरमा हालियो। त्यसपछि यहाँ अस्पतालका हाड जोर्नी तथा नशारोग विशेषज्ञ एवं मेडिकल सुपरिन्टेन्डेन्ट समेत रहनुभएका डाक्टर नवीन कुमार सिंहको नेतृत्वमा उहाँको अपरेसन सुरु भयो। डाक्टर सिंहको टिमले ठाकुरको अपरेसन र निरन्तर परामर्श गराएपछि अहिले उहाँ जाति बन्नुभएको छ। अब केही समय फिजियोथेरापी गरेपछि उहाँ पहिलेकै अवस्थामा फर्कन सक्नुहुने उपचारको नेतृत्व गर्नुभएका डाक्टर सिंहले बताउनु भएको छ।
मेन उहाँ चाहिँ अब बाइक एक्सिडेन्ट भएर आउनुभएको थियो होइन। अनि आउँदाखेरि चाहिँ उहाँको लेफ्ट साइडको एल्बोमा पुरै सुन्निएको होइन, पुरै डिफर्मिटी पनि थियो। एक्सरे गराएर हेर्दाखेरि उहाँको चाहिँ एकदमै कम्युनिटेड डिस्टल ह्युमरस फ्र्याक्चर थियो, इन्ट्राआर्टिकुलर एक्सटेन्सन थियो होइन। त्यसपछि हामीले ओटीको प्लान गऱ्यो। भोलिपल्ट उहाँको हामीले ओटी गऱ्यौँ। ओटी गरेपछि हामीले दुईवटा स्टिल लायो। लगाइसकेपछि उहाँको अब प्रिअपमा पनि अपरेसन अगाडि पनि उहाँको नसामा पनि चोट लागेको थियो, जुनलाई हामीलाई इङ्ग्लिसमा चाहिँ हामीले आफ्नो टर्ममा चाहिँ रेडियल नर्भ पाल्सी भन्छौँ, अनि त्यो पनि थियो। बिस्तारै हामीले अपरेसन गरिसकेपछि उहाँको अब बोनी हड्डी पनि सबै जोडिसक्यो, अनि बिस्तारै बिस्तारै नर्भ पनि उहाँको रिकभर गर्दै अहिले राम्रै हुँदैछ। उहाँको रेन्ज अफ मोसन पनि राम्रै आइसकेको छ, रेडियल नर्भ पनि राम्रै इम्प्रुभ भइसकेको छ। उहाँको जस्तो राम्रै भएको छ, उहाँ पेसेन्ट पनि खुस हुनुहुन्छ, राम्रै भएको छ।
अहिले ठाकुर जाति त बन्दै हुनुहुन्छ, तर त्यसबेला उहाँ फेरि कामका लागि वैदेशिक रोजगारीमा जाने योजनामा हुनुहुन्थ्यो, त्यो भने पुरा भएन। जापान जानु अघि 14 वर्ष कतारमा काम गरेको कम्पनीले सम्पर्क गरेर फेरि आउन भनिरहेको र त्यसैको तयारी गरिरहेका बेला दुर्घटनामा परेपछि उहाँको फेरि पनि विदेश जाने सपना पुरा नभएको हो। अहिले उहाँ घरकै खेतीपातीको अवस्था निहाल्ने र सामान्य हेरविचार गर्ने मात्रै काम गरिरहनु भएको छ। 3 छोरी, 1 छोरा र श्रीमतीसहित उहाँ अहिले कोहबरामा बसिरहनु भएको छ। दुईवटा स्टिल लगाएको कुइनोको हड्डी अहिले जोडिएको छ भने नसामा देखिएको दखल पनि जाति भएको अस्पतालले जनाएको छ।